चकचके छ कि भोलि अनि यहाँ छ ल। र त आउँदाखेरि मलाई गाउँ आएपछि एक दुई दिन चाहिँ अलिकति झरै लाग्छ कि। ल अनि ल ल ल ल खाना जाँदैछौँ। तिमीलाई हाई हेलो नमस्ते and welcome back to my channel. आज चाहिँ बाबु र म मकै गोड्न जाँदैछौँ। मेरो यो डे 2 ब्लग हो। अनि आज हामीसँग हाम्रो बोजू पनि हुनेछ। हामीले हिजो तलपट्टि एउटा बारी सकाएर आज अर्को बारीतिर जाँदैछौँ। जहाँसम्म लाग्छ यो फुच्चीले चाहिँ मलाई मकै गोड्न दिँदैन होला जस्तो लाग्छ। मेरो भरे लास्टै चकचके छ कि भोलि, अनि यसलाई हेर्दामा ठिकै हुन्छ होला जस्तो लाग्छ मलाई। सो let's see है त गाइस, उसलाई पुरा बोक्नुपर्छ यसरी। आमा जित्ती छ फेरि नम्बर 1 रिस कडा छ उसको त। र यस्तो डेन्जर घाम पनि लागिरह, हिजो पनि घाम लागिरहेको थियो। हिजो चाहिँ हामी भाइ र म बिहान गोड्न गएको थियो, अनि दिउँसो बेलुका बेलुका चाहिँ फेरि बाबुहरू पनि लगेर गएको थियो। तर आज चाहिँ फेरि दिनभरि गोड्नुपर्छ। यस्तो घाम परिरहेको, अहिले ठ्याक्कै 9 बजेर हाम्रोमा त 6 बजे घाम आउँछ, अनि यो 9-10 बजे त 12-1 बजेको जस्तै घाम चर्किन्छ बेसरी। आमा काठमाडौँ बस्दाखेरि त ए स्किन केयर भनेर पुरा होइन सनक्रिम के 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 लगायो। के भयो? कुरै कुरै गरिस् न, कुरै कुरै गरिस्। अनि घाममा ननिस्किने भनेर पुरा होइन, घाममा निस्किए पनि त एकदम घामले पोल्यो भनेर पुरा क्याप ओढ्ने हुन्छ कि छाता ओढ्ने हुन्छ, त्यस्तो गरेर अनुहार पुरा यस्तो सेभ गरेर लिएर हिँड्छ। अब यहाँ गाउँमा त कहाँ खन्न जानु होला है, यस्तो घाम लाग्यो, यस्तो घाममा धुलै पुतु पुतु गरेर काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त अब एक हप्ता बस्यो भने सेम इन्डियनहरू जस्तो भइजान्छु है म चाहिँ। यस्तो छ, यस्तो हिमाल छ, अनि यस्तो हिँड्दा मजाले उयो त्यो पिच्चको चाहिँ गणेश हिमाल यो यस्तो छ। यहाँ पुरा यस्तो घाम लागिरहेको कि सबैजना बारीतिर गइसक्नु भएको हुन्छ कि यति बेला गइसकेको हुन्छ मकै गोड्नलाई। हामी चाहिँ ढिलो भयो। आज बोजूको घरमा खाना खान आएको थियो, अनि बाबुलाई यताउता गर्दा हामी चाहिँ ढिलो भयो। हाम्रो बारीमा पनि अब बारी आइपुग्न लाग्यो हाम्रो बारी। हामी फुपू भँदा चाहिँ आइपुग्यो है बारीमा। यहाँबाट यस्तो राम्रो भ्यूहरू देख्छ। अब यस्तो डेन्जर घाम चर्किरह, मैले मेरो बाबुको लागि एउटा सानो निङ्गालोको घर बनाइदिन्छु, तर बस्दैन होला यो, बेसी चक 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 गर्छ, तैपनि यसको लागि एउटा घर बनाइदिन्छु मैले। हेर्नु त ऊ कसरी बसिरहेको हेर्नु त, ऊ हेर्नु त, ऊ आउनु पाएको छैन, ऊ पुरा खनेर। आङबा आदा ओए यहाँ छ आङबा, ओए यहाँ छ, अनि यहाँ छ ल ले त्यो छ। आज चाहिँ मैले उसको लागि पनि यो कोदालो ल्याइदिएको सानो चाहिँ, ऊ त्यो चाहिँ ठुलो चाहिँ मेरो लागि, अनि यो चाहिँ उसको लागि। फेरि तपाईँहरूले हुन्छ, तपाईँहरूको मनमा लाग्ला मकै खन्ने चाहिँ कति सानो कोदालो भनेर। हाम्रोमा चाहिँ है आलु, यो सिमीको बोट, अनि यो भटामसको बोट, मकै सबै एउटा ठाउँमा हुन्छ कि आलु। अनि त्यसपछि त ठुलो कोदालोले त खन्नै मिल्दैन, ठुलो कोदालोले खन्यो भने सबै बाङ पुङ भत्किन्छ भनेर चाहिँ के अरे सानो कोदालोले चाहिँ सजिलो हुन्छ। त्यहाँबाट हामीले चाहिँ सानो कुटुले, कुटु के भन्छ उयो आमा हेर त, ओइ ओइ आङ्गो ओइ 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 ओइ, अन्त पुरा भोलिको रुख निकाल्यो, आलुको निकाल्यो, ओइ ओइ डेन्जर निकाल्यो। बुझीले गाली गर्छु बाप्रे। बुझीले बोलाएको उसले माथि हेरेर मैले चाहिँ सानो घर बनाएको छु कि। अब मैले त राम्रोसँग बनाउन जानेन, अहिले बुझी आएपछि बुझीले राम्रोसँग बनाइदिनुहुन्छ बाबुलाई भनेर बनाएको। अब तर यो बस्दैन, यस्तो चकचक गरे हौ, यस्तो गरेपछि यो के बस्दैन। यो घरमा एकछिन म बस्छु, अहिले हाम्रो बुझी आएपछि बुझीले राम्रोसँग बनाइदिन्छ। अब एकछिनमा डाङ डाङ मकै खन्नुपर्छ, अल्छी अल्छी लागेर आयो, यस्तो डेन्जर घाम चर्किरहेको कि। धेरै त आउँदाखेरि मलाई गाउँ आएपछि एक दुई दिन चाहिँ अलिकति झरै लाग्छ कि काम गर्नलाई, बानी पर्दैन नि त काठमाडौँमा त्यो सुती सुती खाने बानी भएर। यहाँ पनि त्यही हो, एक दुई दिन चाहिँ अलिकति गाह्रै हुन्छ, त्यसपछि फेरि गर्न सक्छु। तर हिजो चाहिँ त्यस्तो केही भएन, दिउँसो चाहिँ घरमै थियो, बिहान र बेलुका खनेको थियो नि त, त्यस्तो अल्छी चाहिँ लागेन। अहिले चाहिँ भर्खर भात खाएर आएको भएर अलिअलि अल्छी लाग्यो। अब एकछिन रेस्ट गर्छु अनि म र बाबु ड्याङ ड्याङ खान्छु। ल ल ल ल लु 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 अङ्बा ल ल ल ल ल। यसले सुतेपछि काम पाउँछ क्या न काममा पेमे छौँ लाङ्का ल ल आ चोक्दा पो क्या पेम्बस ल अनि ल ल दिस ल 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 अङ्बा ल ल ल ल ल ल ल ल ल ओ ची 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 अङ्बा ल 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 ल। अनि ल ल ल ल ल ओ लु लु नि नु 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 आ न न न नु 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 नु। यो सुतेपछि अब धमाधम म बुजु अनि भाइ हामी तिनजना चाहिँ आज कतिसम्म भ्याउँछ मजाले खानुपर्छ। आज भोलि भ्याउनुपर्छ नि, त्यसपछि हामी काठमाडौँ दौडिहाल्नु पर्ने हुन्छ। यो सुत्नलाई रहेछ कि पुरा न्यु खोजेर रक्को रहेर अझै पनि गरेछ, अझै पनि अघि प्याम्पस निकालेर फाल्थ्यो, मस्तरी सुत्यो। लु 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 अब सुत्यो। अब म चाहिँ मकै खन्न जान्छु। घर त यस्तो घर यस्तो छ है, घर चाहिँ यस्तो छ हाम्रोमा। बाहिर बुजु चाहिँ खनिरहेको छ, म चाहिँ अब खन्न गयो। मेरो भदै बाबुलाई सुधार राखेर म पनि अब खन्नलाई लाग्यो। बारीतिर लड्न त लड्दैन नि यो, यस्तरी सुतिरह, यस्तरी खनिरह मस्तरी। यो हो कि यस्तरी हो खन्ने त। घाम यति चर्कियो कि यहाँ है, यस्तो पुरा हिजो त मजाले हिउँथ्यो यता त, सबै पक्लिएछ घामले। भाइले गर्छ काम ठिक छ।
एकदम
कस्तो भएर काठमाडौँको बसाइ र गाउँको बसाइ
धेरै फरक छ।
धेरै फरक अलिअलि होइन?
धेरै।
ल ठिक छ। पानी पिउँदैछ मेरो भदैले, थुङ थुङ तिर्पी गऱ्यो कि पानी। अघि सुतेको थियो नि त घाममा मजाले, पसिनै खलखलले अहिले तिर्खा लागेको छ उसलाई। आङमा मिठो छ पानी? ल ल ल
दामी छ है गाउँ त अरे। लक्ष्मी
तिमीले welcome गर बोल न, यहाँ टिकटक लाइभ गरेको केही बोले छैन।
खोइ आदेश अघि दामी छ, दामी छ।
ल अब उसले पनि खान्छ मकै अब।
लक्ष्मण लामा गुरुङ
ल भयो है। के के आङमा के के अनि हेप्स खै हेस अनि के के ल तिम्रो चाहिँ मकै खुवाबे हो, अब मकै खाने हस्।
बवाल छ बवाल। यस्तै छ गाह्रो छ गाउँतिर रमाइलो छ भ्यू।
यति बेला सबैजना खाजा खाना घरतिर गइसक्नु भएको छ र हामी पनि जाँदैछौँ। भाइ कता बेपत्ता कता बेपत्ता थाहै छैन। यहीँ गुइए बहादुर र म चाहिँ अनि बुजु पछाडि आउँदै हुनुहुन्छ। हामी पनि अब घरतिर खाजा खाना जाँदैछौँ। अनुहारभरि धुलै धुलो भएको छ है मेरो त, यस्तो छ। यहाँ बाटो अलिकति डरलाग्दो छ क्या, कुखुरा आउँछ भनेर बाटो बन्द गरेको र यहाँ यस्तो डरलाग्दो छ, बाटै छैन कस्तो छ है। फुललाई फेरि यस्तो चुरा एकदम मनपर्छ। सुजो बेला हामीले ज्या ज्या वा हम्बा तक्सियो गिर्यो
ल 那个体重呀，
तक्सियो बेला लेले गुदा ह्याङचा टगिरे ह्याङ
就知道有呢。
खै ngela nga na tite ko। यस्तो सुनसान हुन्छ हाम्रो गाउँमा। भर्खरको केटाकेटीहरू सबै विदेश काठमाडौँ होइन पढ्नलाई झऱ्यो। गाउँमा बुढाबुढी आमाहरू मात्रै, उहाँहरू पनि सबै मेलापात। अनि गाउँ चाहिँ पुरा यस्तो सुनसान छ। घाम यस्तो चर्किरह। आमाको मम्मी छ भने दुध दिन पुऱ्याइदिउँ कि भनेको यहाँ यसको आची सुरुवाल लिएको घोप्टो परेर हेरेको रहेछ। आङ्बा हाई हाई कस्तो छ है हाम्रो गाउँ। अनि दाउराको के भन्छ आमा आमा पुरा दाउराले यस्तो बनाएर राख्छ कि भोलि पर्सि पुस माघमा एकदम हिउँ पर्छ, त्यो बेला चाहिँ टक्क आगो बालेर घरभित्र आगो ताप्ने हो। यो चाहिँ हाम्रो गाउँको माने हो, माने हाम्रो मेमे। चकचक पनि अलिक कम गर्नु नि पुरा। हेर्नु त अघि त्यो बाजेको बस्ने ठाउँमा गएर रक्सी खाने कपमा पानी हालेर खाएर अनि पिठो पोखायो अनि अनुहार यस्तरी दल्यो। अनि त्यसपछि यहाँ साग यस्तरी हाल्यो, यो भित्र साग थियो यहाँ आलुमा हालेर आलुबाट फेरि यता यस्तो ल्यायो। सकि नसकेछ यसलाई आमा के गर्ने होला यसलाई। ओइ बता नानी पाक पाइदिने एमी हो कमा चल्दै दिदु यस्तो छ नि। तपाईँहरूको बच्चाहरू त्यस्तो हुन्छ हुँदैन, हाम्रो त यस्तो हुन्छ है। ए यस्तो छ नि। पहिलाको जुनीमा त बाँदरै थिए कि हो मेरो भताइ त। यस्तो छ नि। यस्तो गर्छ नि के भन्ने यसलाई। अनुहार हेर्नु न अनुहार। त्यो आङमा भाइ चाजु न चाजु मेमे पाएको छैन सिया मेमे ल्याउ।
कना कना लो ल
सिस्नु नै कोलेर यहाँ अघि अति चकचक गरेर यहाँ बुजुजले सिस्नु टिपेर यहाँ साइडमा राखिदिएर रहेछ। अनि उसलाई पुरा
फन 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 छ चिरबासी चिरमासी फु फु फु।
यसलाई यस्तो गर्नुपर्छ नि अति चकचक भएर।
हो दा हो यो फन्ची दा फन्ची दा।
निको भइसक्यो। अब ल फन्कुई ल फन्कुई। काय चकचक छु र चकचक छु यहाँ।
내 단 아주녀 버린 주 그래 아주 정.
이거야.
근데 아주 전에 자 아주 녀 지난 노야 지난 졸라 이게 간다야.
ल.
아주 농 아파.
저 시간 딱 인주 지시거든 이거.
저 저.
तिमीलाई चकचक गरेर हान। हाम्रोतिर खाजा यसरी खान्छ है बच्चाहरूलाई, टक्क त्यो गाउँको पिठोमा है रक्सी हालेर अनि चिनी हालेर मोलेर दिन्छ। ठुलो मम्मीले खुवाउँदैछ बच्चाहरूले। उ त्यहाँ
गुरुङको छोरा हो नि रक्सी खानुपर्छ यहाँ।
बाबुको आमा यहाँ चाचा यहाँ सन्धे चाचा अङ्बा चाचा सुजन सु चिसो ओइ
继续继续，三点继续，
कलाङ उ चल आधा टुङ्सी भनौँ। ओइ आइसिम के खाएको?
继续走出来 一个，
सिजन चाचा आधा ओइ चाचा हा
我这呢，
चाचा सुभाष चाचा
哎呀。
आर्छ ए आर्छ अरे आर्छ अरे।
नाकन जान।
हेर्नु गाइस, यो चाहिँ मैले खनेको है मकैबारी यहाँ आइपुग्यो है, यहाँ आइपुग्यो। उतातिर चाहिँ तलपट्टि छ। अनि अब यहाँ पानी पर्न लाग्यो, म चाहिँ घरतिर जान लाग्यो है। एकदम हावा पनि आइरहेको थियो अघि। एक्लै दिनभरि मजाले खनियो, दिनभरि एक्लै खन्न मन लाग्यो खन्यो, अनि टिकटक बनाउन मन लाग्यो बनायो, अनि मोबाइल चलाउन मन लाग्यो चलायो। बिन्दास। अब अरूको मेलामा भए त है नन स्टप यताउता त्यो बस्नै नपाइकन गर्नुपर्ने हुन्थ्यो। आफ्नो मेला हो, मन परी गोड्न मन लाग्यो गोडेँ, बस्न मन लाग्यो बसेँ भइरहेछ। खासै मेलो सरेको छैन, अब अझै पनि लाग्छ होला। म एक्लै खन्यो भने 2 दिन 3 दिन लाग्छ होला। बारी एकदम ठुलो छ अनि झार पनि कस्तो कि अलि लामो भयो भने चाहिँ मजाले त्यो गम गम खनेर केलाउन सजिलो हुन्थ्यो। मसिनो मसिनो भएछ, न त टिप्न मिल्नु न त के के। त्यतिर मजाले त्यो माटोको ढिका फुटाएर यतिको छोडिदिएको छु। अब पानी पऱ्यो भने झार सबै बल्झिन्छ। यता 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 चाहिँ अलिक लामो लामो रहेछ, उतिर चाहिँ एकदम मसिनो मसिनो थियो क्या, नसक्नेवाला थियो है त। यतातिर चाहिँ ऊ त्यो भएर है मौसम यस्तरी पानी पर्न लागिरहेको छ। अनि यतातिर हेर्नु उता यो गणेश हिमाल साइडतिर हेर्नु त झन् कस्तो डेन्जर त्यो कालो भइरहेको छ बादल त। यहाँ चाहिँ पानी पर्न सुरु भइहाल्यो, पानी परिहाल्यो है। अनि म चाहिँ घरतिर लागियो। आज बिहानबाट ननस्टप खनेछु। अनि अहिले पनि राति त्यो अँध्यारो नहुन्जेलसम्म खन्नु पऱ्यो भने बसेको, पानी पऱ्यो अनि हावा बेसरी चल्यो कि, अनि ठुलो पानी पऱ्यो भने भिज्छ। मसँग ओढ्ने कुरा पनि छैन, त्यही भएर म चाहिँ घरतिर लाग्यो है। भरे ठुलो पऱ्यो भने बर्बाद हुन्छ। लाग्यो छोरी बेलामै घरतिर है त गाइस। यहाँ घाँटीभरि धुलै धुलो भए, यहाँ पुरा धुलै धुलो थुक मिल्न नि गाह्रो भएर। ल म चाहिँ यता लाग्यो, धेरै त होइन, यहाँ अलिअलि परेको के, धेरै बेलामै घर गइदिएको। हामी चाहिँ मकैबारी खनेर अब घरतिर फर्किँदैछौँ। म यहाँ बाबु बोकिरहेको छ अनि ठ्याक्कै यहाँ यस्तो डोको पनि बोकिरहेको छु, त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेको छ है गाइस। आया यसरी मेरो बाबुले यसरी बोकेको छ। अनि यहाँ अगाडि डोको छ, लुगा छ। डोकोभित्र चाहिँ मैले यो लुगा किन नहालेको भने यहाँ बाबुले अझै गरेको सुरुवालहरू छ क्या, त्यो मेरो ज्याकेटहरू चाहिँ हाल्न नमिलेर नहालेको। अनि आजको मेरो भ्लग कस्तो लाग्यो? त्यस्तो खासै त थिएन, त्यही हो मेरो बाबुसँगको टाइम स्पेन्ड, मकै गोडेकोहरू मात्रै त हो होइन। सो मेरो गाउँको चाहिँ अब म अर्को भ्लगमा देखाउने छु। र आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला। Bye bye, see you next vlog.